नमस्कार, म अर्जुन घिमाली। बाल सैनिक लेनिन विष्टले दर्ता गरेको प्रचण्ड बाबुरामको मुद्दा सँगसँगै पूर्व गृहमन्त्री रामबहादुर थापा बादलदेखि पूर्व आइजिपी सर्बेन्द्र खनालदेखि लिएर विविध नेपाल प्रहरीको उच्च अधिकारीहरू समेतलाई विशेष गरेर हत्यासँग जोडिएर हालिएका मुद्दाहरू यति बेला भटाभट सुनवाईतर्फ स्थानान्तरण गरिँदैछ। विशेष गरी निलो क्रान्तिपछि आएको नयाँ सरकारको आगमन सँगसँगै यो बाहिरभन्दा अब अपराध अपराध हो, त्यसमा दुई मतै रहेन। फेरि योभन्दा अब तपाईँको अहिलेको अब किनभने नेपालमा पछिल्लो विशेष त माओवादी सीमापार आतङ्कवादपछि र विशेष त्योभन्दा अगाडिको हामीले जान्यौँ भने 46 सालपछि दुईटा कुराहरू स्थापित गरिए। त्यो के भन्दा शिक्षा र स्वास्थ्यमा निजीकरण, आत्मनिर्भर अर्थतन्त्रतर्फ उन्मुख भएका राष्ट्रिय उद्योग धन्दाहरू ध्वंसीकरण र राजनीतिमा अपराधीकरण, राजनीतिको अपराधीकरण यसरी प्रारम्भ भयो र माओवादी हिंसाले राजनीतिक अपराधीकरणलाई चरम एउटा बिन्दुमा पुर्यायो र आजको निलो क्रान्ति मार्फत जे जस्ता प्रतिनिधिहरू आज आएका छन्, जस्ता खालका जस्तो किसिमको राजनीतिक व्यवस्था यहाँ स्थापित गर्न खोजिएको छ, त्यो राजनीतिक अपराधीकरण मार्फत स्थापित गर्न खोजिएको यो अभ्यास हो। त्यो राजनीतिक अपराधीकरण जब माओवादी सीमापार आतङ्कवादलाई एउटा राजनीतिक रङ्ग दियो, विशेष गरी भारत र तत्कालीन 7 राजनीतिक दलहरूले यो अक्षम्य अपराध गरे, त्यो समयमा यस किसिमका अपराधीहरू जस्तो अहिले पनि कतिपय आएका छन्, कतिपय अब अहिले रासोपाबाट निर्वाचितहरू कोही कालो सूचीमा परेकाहरू छन् अथवा कोही सिंहदरबार, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, सर्वोच्च अदालत जलाउन प्रयोग भएकाहरू छन्। यो एउटा पार्ट भयो। तर हिजो जो माओवादी मार्फत आए, जो माओवादी सीमापार आतङ्कवाद मार्फत आए, त्यो के भन्दा राजनीतिलाई अपराधीकरण गरियो र ती मुद्दाहरू छन्। अब मैले योभन्दा अगाडि पनि एउटा भिडियो बनाएको थिएँ, त मैले हेगमा भएका मुद्दाको विषयमा बनाएको थिएँ। अब अहिले जो पछि यो अहिले आयो, जस्तो माओवादीभित्रकै एउटा समूह नेत्रविक्रम चन्दको कार्यकर्तालाई रामबहादुर थापा गृहमन्त्री हुँदा र सर्बेन्द्रनाथ खनाल आइजिपी हुँदाखेरि हत्या गरिएको मुद्दा भनेर त्यो जो अहिले अदालतले अगाडि सारेको छ। या एउटा खेल तपाईँहरूले बुझिराख्नुहोस् है, नेपाल प्रहरीलाई कमजोर र ध्वस्त गर्नका निमित्त विभिन्न षड्यन्त्रहरू विशेष त विगत लामो समयदेखि भएका छन्। यो नेपालको लागि अत्यन्त खतरनाक। अब यहाँनिर मैले रामबहादुर थापाको विषयमा मैले त्यति महत्त्वको साथ हेरेको छैन, किनभने नेपालको राजनीति नै अपराधीकरणबाट आएको छ। यो जस्तो गिरिजाप्रसाद कोइराला पनि अपराधी नै हुन्, होइन? किनभने यहाँ राजनीतिलाई नै अपराध। तर यहाँनिर के छ भने जो नेपाल प्रहरीको आइजिपीलाई यहाँनिर जोडेर अब विशेष त प्रहरी, सशस्त्र प्रहरीभित्र यस किसिमले प्रहरीको मनोबल कमजोर गराउने किसिमले यदि गतिविधिहरू अगाडि बढ्यो भने त्यसले स्थिति भयानक ल्याउँछ। जस्तो यो भदौ 23 र 24 को पनि पहिलो प्रारम्भिक सुरुवात बीबीसीले गर्यो। बीबीसीले पनि उसले के गर्यो भने अरू सबै कुरालाई संरक्षण गरेर ठ्याक्क आइजिपीमाथि केन्द्रित छ है, चन्द्रकुबेर खापुङमाथि केन्द्रित छ र यो अहिलेको पछिल्लो सर्वेन्द्रनाथ खनालमाथि केन्द्रित छ। तपाईँहरूलाई कति याद छ, योभन्दा पहिला सशस्त्रमाथि यसरी नै अट्याक गरियो। कृष्णमोहन श्रेष्ठलाई त मारियो, त्यो के भन्दा त्यति बेला प्रज्वल शमशेर जबरा प्रधान सेनापति थिए। त्यसका पछाडि तत्कालीन प्रधान सेनापतिको हात रहेको आशंका गर्नु अस्वाभाविक होइन, किनभने कुमार फुदुङ माओवादीको सभासद बनिसकेको अवस्था र प्रज्वल शमशेर जबराको माओवादीसँगको सम्बन्ध चिनियाबहादुर बस्नेतले खुलासा गरिसकेको अवस्थामा। त्यसपछि तपाईँलाई अब यहाँ 62-63 पछि राजालाई एकदम दानवीकरण गरियो, त राजाको समयका मुख्य सचिव अख्तियार प्रमुख बनाइयो लोकमान सिंह कार्कीलाई। तपाईँहरूले कति याद गर्नुभएको छ, उनी यो एकजना पाइलट बाबा भन्ने आउँथे यहाँ। तपाईँको जति पनि इन्डियनहरू आउँछन् नि, यो मैले त्यसो भएको हुनाले यो राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिएकाहरूलाई मैले जहिले पनि पहेँलो कात्रो धारी भन्नुको कारण त्यो हो। उनी तपाईँको त्यो पाइलट बाबा भन्ने एउटा ती आफूलाई अब कुनै अंशावतार पनि भन्ने, त वास्तवमा इन्डियन आर्मीको जासुस, जस्तो अहिले रामप्रताप सिंहहरू आएका छन् नि, जस्तो रामप्रताप सिंह पनि के भन्दा राजावादी आवरणमा देखिन्छन् भने जस्तो पाइलट बाबा उनी धार्मिक आवरणमा आए। पाइलट बाबा भनेको उनी के भन्दा भारतको पूर्व प्रधानमन्त्री राजीव गान्धीसँग सँगसँगै पाइलट सिकेका, उनी इन्डियन आर्मीका सैनिक जनरल। त्यसो भएर उनले आफ्नो नामै के राखे भन्दाखेरि पाइलट बाबा राखे। राजीव गान्धी र उनले सँगसँगै पाइलट सिकेको, सोनिया गान्धीसँग उनको राम्रो सम्बन्ध। जस्तो अब इन्डियन आर्मीले जासुसीको निमित्त के भन्दा अब एउटा उनलाई जोगीको भेषमा परिचालन गर्यो होइन। जस्तो लोकमान सिंह कार्की त्यही सेन्टरका थिए होइन, र लोकमान सिंह कार्कीलाई अन्तत अख्तियार प्रमुख यहाँ बनाइयो। अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई बनाइसकेपछि अब तपाईँहरूले कति याद गर्नुभएको छ, भ्रष्टाचारको मुद्दामा सशस्त्र प्रहरीमाथि मात्रै आक्रमण गरियो, तिनटै आइजिपीलाई त्यहाँनिर निशाना साधियो त्यति बेला। त्यो के भन्दा नियोजित थियो क्या होइन। यहाँ तपाईँको अमेरिकनहरू के चाहन्छन् भने यो अब हामीले पृथ्वीनारायण शाह, बहादुर शाहको लिगेसीको, गोर्खाली सेनाको, नेपाल एकीकरणको लिगेसीको कोणबाट व्याख्या गरेर अहिलेको सेना हुँदैन होइन। अब पृथ्वीनारायण शाहको नेतृत्वमा द्रव्य शाहदेखि होइन, अब तपाईँको जुन बहादुर शाहको नेतृत्वमा गोर्खाली सेनाले जो नेपाल एकीकरण गर्यो त्यो एउटा सेना हो। कोत पर्वदेखि अब तपाईँको दरबार हत्याकाण्ड पूर्वसम्मको एउटा सेना हो। तिनवटा पार्टबाट हेर्नुहोस् है। अब पृथ्वीनारायण शाहको पुनः एकीकरणदेखि कोतपूर्वसम्मको एउटा सेना हो। त्यो कोतपूर्व पूर्वसम्मको सेना भनेको नेपाल एकीकरणको लिगेसीको सेना हो। त्यो त्यहाँनिर उथल पुथल धक्का जे जस्तो खाए पनि त्यो सेना नेपाल एकीकरणको सेना हो। कोत पर्व पछिको तपाईँको सेना भनेको त्यो नेपाल एकीकरणको, जस्तो कोत पर्वमा मारिँदा पनि को मारियो भन्दा नेपाल एकीकरण पक्षधरहरू मारिए क्या ब्रिटिसहरूको आडमा, किनभने नेपाल एकीकरण त ब्रिटिससँग लडेर भएको थियो होइन। त्यसैले त्यो पश्चिमी दलाल भएको हुनाले बीपी कोइरालाले लेख्छ नि नेपाल एकीकरण होइन विस्तार हो, जस्तो सुकृत्य सुगौली सन्धिपछि देश बन्यो भन्छ कि बीपी कोइरालाले। त्यो उसले त्यो भन्नुको अर्थ बुझ्नुहोस् न। अब त्यस्ता दलालहरू यहाँ अरू पनि छन्। त्यो कोतपर्व पछिको सेना अर्को हो होइन। त्यो के भन्दा एकीकरण पक्षधरलाई कत्लेआम गरेर त्यो एकीकरण पक्षधरलाई कत्लेआम गर्नलाई साथ दिएको सेना भयो। तपाईँले अहिले इरानको हेर्नुभयो नि, जस्तो इरानको आइआरजीसीले ठ्याक्कै कारवाही गर्यो नि, इरानको मूल्य मान्यताका विरुद्ध उभिनेहरूलाई ठ्याक्कै कारवाही गरेर उसले ठ्याक्कै आफ्नो उत्तराधिकारी चयन गर्यो। मैले यो अहिलेको इरानको इक्जाम्पल किन दिएको भन्दा इरान नेसनको पक्षमा लडिरहेछ क्या, नेसन विरोधीहरूलाई गएर। तर जस्तो कोत पर्वमा त्यस्तै नेसन विरोधीहरूलाई कत्लेआम गरेर राष्ट्र एकीकरण पक्षधरलाई संरक्षण गर्नुमा पर्नेमा राष्ट्र एकीकरण पक्षधरहरूलाई कत्लेआम गरेको जङ्गबहादुरलाई सहयोग गर्यो। त्यसकारण त्यो चरण के हुन्छ भने कोत पर्वभन्दा अगाडिको सेना एकीकरणको लिगेसीको सेना हो, त्यसपछिको सेना ब्रिटिस लिगेसीको सेना हो। मैले भन्न खोजेको यहाँ त्यसपछिको सेना के हो त ब्रिटिसहरूको त्यो सेना कहिले कहाँसम्म रह्यो त भन्दा त्यो सेना त्यसैको निरन्तरता आयो। अब यो 58 जेठ 19 को तपाईँको दरबार हत्याकाण्ड पछिको नेपालको सेना के हो भन्दाखेरि अब कोतपर्व पछिको सेना ब्रिटिस लेगेसीको, यो अमेरिकन लेगेसीको सेना, इन्डो अमेरिकन लेगेसीको सेना हो, होइन। त्यसले गर्दा यो तिनवटा चरण छ क्या नेपालको सेनाको। दरबार हत्या नेपाल पुनः एकीकरणदेखि कोतपर्व पूर्वसम्मको, कोत पर्वदेखि दरबार हत्याकाण्ड पूर्वसम्मको र दरबार हत्याकाण्ड पछिको यो अहिलेसम्मको सिंहदरबार, सर्वोच्च अदालत, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जल्दाखेरि टुलु टुलु हेर्दाको अवस्थासम्मको, होइन, बालेन शाहको सफाइ दिँदासम्मको यो सेना, यो तिनवटा पार्टबाट हेर्नुपर्छ, होइन। मैले भन्न खोजेको यो तिनवटा पार्टबाट तपाईँको हेर्दाखेरि के हो भन्दाखेरि अब इन्डियनहरू पनि पश्चिमा पनि के चाहन्छ भन्दा नेपालको यो प्रहरीलाई कमजोर पार्न चाहन्छ। त्यो अमेरिकन पनि चाहन्छ, त्यो इन्डियन पनि चाहन्छ। किनभने अब जस्तो मैले कोत पर्वपछि दरबार हत्याकाण्ड पूर्वसम्मको सेना एउटा भने नि, त्यो के भन्दा ब्रिटिस लिगेसीको सेना थियो। जस्तो दरबार हत्याकाण्डको समयको सेना के हो भन्दा अमेरिकन लिगेसीको हो क्या, इन्डो अमेरिकन लिगेसीको। त्यो इन्डो अमेरिकी योजनालाई साथ दिएको त्यो सेना, होइन। त्यसको काउन्टर तपाईँको के हो त, अब त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने के हो त भन्दा प्रहरी हो। त्यो प्रहरी चेक एन्ड ब्यालेन्समा भएको हुनाले दरबार हत्याकाण्ड पूर्व त्यहाँ भएको प्रहरी बिट हटाइयो, डिआइजी अशोक श्रेष्ठको नेतृत्वमा रहेको। त भन्दा त्यो चेक एन्ड ब्यालेन्समा रहेको हुनाले त्यो प्रहरी छ नि, त्यसले त्यो प्रहरीको मनोबल कमजोर गराउनका निमित्त मैले अघि तपाईँको त्यो लोकमान सिंह कार्कीले सशस्त्रमाथि कारवाही गर्दाको त्यो घटना किन तपाईँको चाहिँ दोहोऱ्याएको भने, जस्तो सशस्त्र प्रहरी बल के हो भन्दाखेरि माओवादी हिंसाकालमा जन्मियो। जस्तो यो सेनाको सङ्ख्या, जस्तो यहाँ हाम्रा केही साथीहरूले 5 लाख सेना बनाउने भन्नुहुन्छ, त्यो अमेरिकन योजना हो। यो तपाईँहरूलाई अचम्म लाग्ला। जो यहाँका केही साथी छन् नि, 3 लाख 5 लाख फरक पर्दैन, राज्यले धान्न सक्छ भने 10 लाख सेना बनाउन, तर त्यो त उत्तर कोरियाको जस्तो नेसनलिस्ट सेना हुनु पर्यो नि, इरानको जस्तो रेभोल्युसनरी गार्ड हो भने 10 लाख बनाउँदा पनि हुँदैन, केही फरक पर्दैन, जस्तो चिनिया जनमुक्ति सेना जस्तो। तर यो सेना के हो? यो सेना मैले यो तिनवटा पार्टबाट किन व्याख्या गरेको भन्दा सेना न अन्यथा बुझिँदैन क्या। फोटो पृथ्वीनारायण शाहको तस्बिर राखेको छ, शालिगमा यत्रो मुठो बोकेर जान्छ। दरबार हत्याकाण्डको सुरक्षा जिम्मा हाम्रो होइन, दिपेन्द्रले गरेको भन्छ, होइन। सिंहदरबार टुलु टुलु जल्या छ, त्यो भवनभन्दा मान्छेको सुरक्षा महत्त्वपूर्ण कुरा हो भन्छ। यो त तपाईँले देख्नुभयो भने जस्तो यो अहिलेको पछिल्लो घटना त अब जस्तो दरबार हत्याकाण्डको समयमा जन्मेको पनि 20 वर्ष भयो नि त, अहिले सिंहदरबार जल्दाको समयको त यो त अहिलेको पुस्ताले पनि देख्यो। यो त जस्तो दरबार हत्याकाण्ड हाम्रो पुस्ताले देख्यो, कोत पर्व हाम्रा जिजुबाजे पुस्ताहरूले सुने, भण्डारखाल पर्व, होइन। अब यो अहिलेको पछिल्लो तपाईँको चाहिँ के भन्दा यो भदौ 23 र 24 को घटना त यो पुस्ताले देख्यो, होइन, यो पुस्ताले देख्यो नि, यो त जिम्मा होइन भन्छ।
अब जस्तो यहाँ एक थरी छन् नि, 3 लाख सेना बनाउने, 5 लाख सेना बनाउने, नेपाली सेनाको सङ्ख्या बढाउने भन्ने कुरा। सेनाको सङ्ख्या बढाउने देशको आवश्यकता छ भने तर त्यो सेना नेसनलिस्ट पनि त हुनु पर्यो, त्यो इरानको रिभोल्युसनरी गार्ड जस्तो हुनु पर्यो, अथवा त्यो उत्तर कोरियाको होइन सेना जस्तो नेसनलिस्ट हुनु पर्यो, चीनको जनमुक्ति सेना जस्तो हुनु पर्यो क्या, रुसको सेना जस्तो हुनु पर्यो, अथवा पृथ्वीनारायण शाहले नेतृत्व गरेको गोर्खाली सेना जस्तो हुनु पर्यो होइन। पृथ्वी पथ र वैदिक तपाईँको के भन्दा राज्य व्यवस्था होइन, त्यो एकीकरण गरेको त्यो सेना हुनु पर्यो नि त। मैले अहिलेको सन्दर्भमा भन्दा मैले रुस, इरान, उत्तर कोरिया, चीनको जस्तो सेनाको इक्जाम्पल भने। यसको हाम्रो विरासतको कुरा गर्दा पृथ्वीनारायण शाहले पुनः एकीकरण गर्दाखेरि जुन एजेन्डा साथ विशेष त हिमवत खण्डको सभ्यताको संरक्षण र एकीकरण हैन, जुन एजेन्डाका साथ गोर्खाली सेनाले गरेको थियो त्यो एजेन्डा बोकेको सेना हुनु पर्यो। त्यो पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाखेरिको एजेन्डा बोकेको सेना 3 लाख होइन, 5 लाख होइन, 10 लाख हुँदा पनि आपत्ति छैन। तर कोत पर्वको लिगेसी बोकेको, ब्रिटिस लिगेसी बोकेको र दरबार हत्याकाण्डको जिम्मा नलिएको सेना, यो 92 यो अहिले भएको सङ्ख्या पनि घातक हो। यस्तो सेना त नहुँदा पनि हुन्छ। सिंहदरबार तपाईँको के भन्दा जल्दाखेरि सुरक्षा नलिने सेना किन चाहियो? नेसनलिस्ट सेना चाहियो क्या हामीले। मैले भनेको होइन, हामीले खोजेको त नेसनलिस्ट सेना हो। उत्तर कोरियाको जस्तो सेना 10 लाख भए पनि फरक पर्दैन यहाँनिर। त्यसैले म यहाँ भन्नुहुन्छ नि साथीहरू झन् 3 लाख 5 लाख सेना बनाउनु, त्यो कुन सेना? यो योजना वास्तवमा पछिल्लो यो अमेरिकन योजना हो। यो तपाईँको चाहिँ यो बुझेर अब तपाईँको के थियो भन्दा माओवादी हिंसाको जगमा त उनीहरूको 3 लाखै सेना बनाउने थियो। जब सशस्त्र प्रहरी बल गठन भयो त्यो सेनाको सङ्ख्या बढाउने कुरा रोकियो। त्यसकारण सशस्त्र प्रहरी बलमाथि निरन्तर एट्याक हुनुको कारण त्यो थियो। अब अहिले कहाँ आयो भन्दा जनपद प्रहरीमाथि पनि आयो। मैले यसलाई यो रूपमा लिएको छु होइन। जस्तो भदौ 23 र 24 को त्यो सेनाले पनि जिम्मा नलिने, अरू कसैले पनि जिम्मा नलिने, जनपद प्रहरीको आइजिपीमाथि एट्याक गरेर बीबीसीले डकुमेन्ट्री बनाउँछ, जसरी दरबार हत्याकाण्डको डकुमेन्ट्री दिपेन्द्रले गरेको भनेर बनायो होइन, त्यो गर्छ। त्यसमा प्रधानमन्त्री, गृहमन्त्री र आइजिपीलाई मात्रै जर्छ, अरू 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 सबैलाई अलग्ग राख्छ होइन। अब राज्यको रूपमा प्रधानमन्त्री र गृहमन्त्रीको कुरा एउटा राज्य जिम्मेवार हुनुपर्छ त्यसमा होइन, त्यो एउटा पार्ट रह्यो। अब यो कस्तो हो भन्नुहुन्छ भने तपाईँहरूलाई अचम्म लाग्ला। यहाँको तपाईँको चाहिँ के भन्दा सेनाको संरचना र जिम्मेवारी नेतृत्व लिनु पर्यो। तर कस्तो छ भने जस्तो दरबार हत्याकाण्डको समयमा यो मलाई एकजना साथीले लिएर जानुभएको थियो। म गिरिजाप्रसाद कोइरालालाई भेट्न गएको थिएँ त्यति बेला। भेट्न त्यति बेला 59मा अर्घाखाँचीमा माओवादीले राममणि गेवालीको हत्या गरे। त्यसको 1 वर्ष 2 वर्षपछि कपिलवस्तुमा आदित्य गेवालीको हत्या गरेका थिए। त्यो समयमा म गिरिजाप्रसाद कोइरालालाई भेट्न पनि गएको थिएँ। मलाई एकजना साथीले लिएर जानुभएको थियो। यही प्रसङ्ग उठ्यो। प्रसङ्ग उठ्दा अब म अलिकति पत्रकार त होइन, तैपनि त्यति बेला मैले विजय कुमारजी सम्पादक हुनुहुन्थ्यो, नेपालमा लेख्थेँ। अनि उहाँले कहिलेकाहीँ त्यो हेर्नुहुँदो पनि रहेछ। तपाईँको मैले चाहिँ नि यो हेरेको थिएँ भने त्यसपछि यही कुराहरू भए, यो तपाईँको यही युद्ध माओवादी हिंसा सम्बन्धीका कुराहरू भए, जस्तो दरबार हत्याकाण्डको कुरा पनि भयो। उहाँले भन्नु मलाई त्यति बेला अब 1.5 घन्टा छाउनीमा तपाईँको गिरिजाप्रसाद कोइरालालाई राजा वीरेन्द्रको तपाईँको जो शव छ त्यो हेर्न पनि पस्न पनि नदिएको यहाँको सेनाले। त्यो मैसँग भन्नुभएको छ गिरिजाप्रसाद कोइराला, 1.5 घन्टा मुलुकको तपाईँको कार्यकारी प्रधानमन्त्रीलाई तपाईँ है। अब यो तपाईँको के थियो भन्दा त्यो अमेरिकनहरूको 3 लाख सेना बनाउने जो योजना थियो माओवादी हिंसाको नाममा, किन माओवादी हिंसा पनि उनीहरूले नै चलाएका थिए। त्यो योजना जब सशस्त्र प्रहरी बलले निर्माणपछि रोकियो र अब अहिले सशस्त्र प्रहरी बल जस्तो सिमानामा छ, यो नेपालको सेना त के छ र, यो त भारतको मानार्थ सेना हो, अब राष्ट्रसङ्घको शान्ति सेना हो होइन। दरबार हत्याकाण्ड हुँदा हाम्रो जिम्मा होइन, यो दिपेन्द्रले मार्यो भन्छ। सिंहदरबार जल्दा मानवीय क्षति हुने भयो हुनाले त्यो भवनभन्दा मानवीय क्षति ठुलो हो भन्छ। तपाईँ देखिहाल्नु भयो नि सेनाको सुरक्षा त आन्तरिक त देख्नुभयो, 58-19मा दरबार हत्याकाण्ड देख्नुभयो, 82 सालमा तपाईँले सिंहदरबार अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अदालत जल्दाखेरि देख्नुभयो। भनेपछि यही हो होइन। यो 3 लाख र 5 लाख सेना बनाउनु पर्छ भन्नेहरूको यहाँनिर हो होइन। र म यहाँ कहाँनिर आउन खोजेको भन्दा यो प्रहरीमाथि जुन रूपमा तपाईँको चाहिँ अट्याक, म यो रामबहादुर थापाको विषयमा यो ठिक छ, यो यिनीहरू के हुन् भन्दा क्रिमिनलै हुन्। त्यो माओवादी भनेको क्रिमिनलै हो क्या। यो गाउँमा दुई प्रकारका मान्छेहरू माओवादीमा लागे, एक थरी कुखुरा चोरहरू गाउँका र सहरका पकेटमारहरू। किनभने गाउँका कुखुरा चोर र सहरका पकेटमारहरू त्यति बेला माओवादी बन्दाखेरि धम्क्याएर खान पाइने भयो, चन्दा उठाएर खान पाइने भयो, कसैको ऋण तिर्न पर्ने भएन। त्यसो भएर गाउँका कुखुरा चोर र सहरका पकेटमारहरू ग्रासरुटमा माओवादी बने। माओवादीको अहिलेको संरचना त्यही हो होइन। अपवाद एकाध दुई मान्छेहरू त्यहाँ राम्रा पनि होलान्, नभए समग्र माओवादी भनेको छन् जस्तो त्यहाँ महेश्वर दाहालजी जस्ता समग्र क्रान्ति नै भनेर लागेका मान्छे पनि छन्। व्यक्तिगत रूपमा मेरो साथी हुनुहुन्छ, सम्मान गर्छु। समग्र माओवादी भनेको के भन्दा गाउँका कुखुरा चोर र सहरका पकेटमारहरूको एउटा त्यो समूह हो। माथिको नेतृत्व के हो भन्दा प्रचण्ड स्वयं युएसएआइडीको कर्मचारी भएर काम गरेका, बाबुराम कोलम्बो प्लान अन्तर्गत रसँग फिट भएको मान्छे होइन। यो त प्रश्न छ नि, नेतृत्व त्यो हो। अब यो पनि उनीहरूले नै चलाएको थियो, पश्चिमाहरूले नै चलाएको थिए, इन्डियनहरूले नै चलाएको थियो। त्यसपछि माओवादी द्वन्द्व देखाएर यहाँको सेनाको सङ्ख्या बढाउने ल, अनि 3 लाख पुर्याइसकेपछि अब यहाँ कु गर्ने, राजा फ्याँकिदिने त्यति बेलै थियो क्या। त्यो मलाई टङ्क ढकालजीले सन् 2002 को त्यो सिआईको एउटा रिपोर्ट उहाँले दिनुभएको थियो, यो तपाईँ लेख्ने ओर्ने मान्छे काम लाग्छ भनेर मलाई दिनुभएको थियो। त्यो छ मेरो लाइब्रेरीमा, अहिले पनि छ। र त्यो रिपोर्टमा के थियो भने नेपालमा राजतन्त्र सक्नका निमित्त पार्टीबाट सुन्दैन, सेनाभित्रै प्रवेश गर्नुपर्छ र राजतन्त्र नसकिकन यो अमेरिकन बेस चाहिँ के भन्दा बन्दैन भन्ने कुरा त्यो रिपोर्टमै छ, 2000 के रिपोर्टमा छ होइन। भने 2001मा त दरबार हत्याकाण्ड भयो होइन, त्यो सन् 2000कै रिपोर्टमा छ सिआईको। अब भनेपछि 2001मा नेपालमा रोयल मेसेकेयर भयो। ठिक त्यो रिपोर्ट सार्वजनिक गरे, उनीहरूको त्यो रिपोर्टको एक वर्षपछि भनौँ सम्भवतः उनीहरूले सेना नै के भन्दा त्यसमा चाहिँ प्रयोग गरे। जस्तो राजनीतिक पार्टीबाट सम्भव रहेन त बीपी कोइरालाले 32 सालमा पनि वीरेन्द्र मार्नको निमित्त इन्दिराको योजनामा जस्तो आक्रमण गर्न पठाए, विराटनगरमा राजा वीरेन्द्रमाथि बम प्रहार गर्न पठाए। जस्तो सुवर्ण शमशेरले नेहरूको सल्लाहमा 18 सालमा राजा महेन्द्रमाथि जनकपुरमा बम प्रहार गर्न पठाए। अब पार्टी मार्फत त अनेक उ त भयो नि त, तर त्यो सम्भव रहेन। नरहिसकेपछि कहाँ प्रवेश गर्यो भन्दा सेनामा प्रवेश गर्यो। अब जब त्यो तपाईँ मलाई लाग्छ गिरिजाप्रसाद कोइरालाले त्यो कुरा चाइनिजहरूले सुझाएपछि यो वैकल्पिक सशस्त्र प्रहरी गठन, सशस्त्र प्रहरी गठन भइसकेपछि माओवादीले आफ्नो रणनीति बदल्यो। किन अब सेनाको सङ्ख्या बढाउने कुरा रोकियो नि त होइन, रोकिएपछि रणनीति बदल्यो होइन, रणनीति बदल्यो उसले। त्यसपछि गोलमेज सम्मेलन, अन्तरिम सरकार र संविधान सभा भनेर 57को दोस्रो राष्ट्रिय सम्मेलनबाट त्यो नीति ल्यायो। त्यो माओवादीले त्यो नीति ल्याएको एक वर्ष त 57मा उसले त्यो नीति ल्यायो, दरबार हत्याकाण्ड भयो।
होइन। जस्तो यो यहाँ वीरेन्द्रसँग अघोषित कार्यकर्ता एकता भन्छन् त बेकार कुरा हो। राजा वीरेन्द्र रहेको भए माओवादी लिट्टे भन्थ्यो, त्यसले चिनियाहरूले पनि प्रयोग मात्रै गरेको हो क्या, यसलाई यो माओवादीहरूलाई प्रयोग मात्रै गरेको। त्यसले अब माओवादीको औचित्य सकिएको हुनसक्छ, किनभने त्यसैले उनीहरूले यो निलो क्रान्ति गराए, माओवादी रातो ब्यानरमा गराए उनीहरूले, त्यो पनि सेनाको दरबार हत्याकाण्डको जिम्मा नलिने समूहसँगै जोडिएको छ माओवादी। अब यो निलो क्रान्तिवाला पनि त्यहीँ जोडिएका छन् भनिसकेपछि अब माओवादीको औचित्य सम्भवतः माओवादीको घोडा चिनियाहरू चढ्दिएको हुनाले सकिएको होला। जस्तो यहाँ तपाईँको एमसिसीका केही चौकीदारहरू यो कहिलेकाहीँ बोल्छन् नि, यो नेपालमा कम्युनिस्ट कम्युनिस्ट भनेर बोल्छन् त, किन भन्दा त्यो अब एजेन्ट रहेको छ, सिआइएको छ, उसले अब यो दिल्लीले चलाएको पश्चिमले चलाएको पनि भन्न सक्दैन, त्यसपछि कम्युनिस्ट कम्युनिस्ट भन्छ कि उसले, शब्दावली त्यो ल्याउँछन्। जस्तो सेनाका जनरलहरूले पनि अहिले यो पछिल्लो चुनावपछि ल्याएछन् नि, कम्युनिस्ट सकिए भन्छन्, त आफूले चलाएको कुरा चाहिँ बोल्दैनन् कि यी कम्युनिस्ट त होइनन्, यसमा घोडा चढिदियो कि चाइनिजहरू घोडा चढिदिए। म यहाँनिर आउनु खोजेको के हो भने त्यो तपाईँको सिआइएको योजनाले सशस्त्र प्रहरीको गठनले रोकेको थियो है। सिआइए जुन किसिमले तपाईँको सेनाको सङ्ख्या 3 लाख बनाएर यहाँ कु गर्ने योजना बनाएको थियो, त मैले टङ्कजीले दिनुभएको मैले दस्तावेजै पढाएको छु, 2020, 2000 होइन, यो होइन सन् 2000को, किन 2001मा त दरबार हत्याकाण्डै भयो, सन् 2000को, यो 58 भने 57 सालमा, 57 सालतिरको। अब उनीहरूले यो के गर्न खोज्दैछन् भने यहाँनिर प्रहरी शक्तिलाई निस्तेज गर्ने र एकछत्र सेनामा केन्द्रित गर्ने, किनभने अमेरिकी गुरु योजनाका निमित्त प्रहरी चेक एन्ड ब्यालेन्समा छ। यसको अर्थ प्रहरीभित्र त प्रभाव छैन भन्ने कुरा त होइन, किनभने प्रहरीभित्र त्यो प्रभाव चाहिँ तपाईँको जस्तो इन्डियनहरूको प्रभाव पनि छ। अब पछिल्लो यो पार्टीका विविध कार्यकर्ताहरू त्यहाँ घुसेका छन्, त्यो छ, त्यो छैन भन्ने कुरा होइन। तर प्रहरी स्ट्रङ रह्यो भने त्यो अमेरिकनहरूको त्यो खेल यहाँ अनसक्सेस हुनसक्छ है। त्यसले त दरबार हत्याकाण्डभन्दा पूर्व पनि प्रहरी हटाइयो नि त्यहाँ। जस्तो यो तपाईँहरूलाई कति याद छ, यो चैत 15 को घटनामा वास्तवमा त्यो राजाको वरिपरिको सशस्त्र प्रहरी बलको सुरक्षा हटाउने योजना षड्यन्त्र थियो कि त्यो बालेन शाहले काटेको पत्र त्यहाँनिर हो होइन। त्यो देखाएर चैत 15 को घटनामा राजालाई त्यहाँ मुछेर त्यो राजाको तपाईँको सबै सुरक्षा कटौती गर्ने त्यति बेला प्रोपगन्डा ल्याए नि, एरेस्ट ज्ञानेन्द्र भनेर ल्याए नि, त्यो सशस्त्र प्रहरी बल तपाईँको चाहिँ के भन्दा त्यहाँबाट आउट गर्ने, किनभने त्यो सशस्त्र प्रहरी बलले त चेक एन्ड ब्यालेन्स गरेको छ। जस्तो दरबार हत्याकाण्डमा के भयो भन्दा चेक एन्ड ब्यालेन्स गर्ने फोर्स भएन कि होइन। अब सेनाको प्रहरी बिट हटाइसकेपछि त एकछत्र सेनाको हो होइन, प्रहरी बिट रहेको भए दरबार हत्याकाण्ड नहुन पनि सक्थेन। त्यसैले अहिले जस्तो राजा ज्ञानेन्द्रको सुरक्षामा सशस्त्रले चेक एन्ड ब्यालेन्स गरेको छ, त्यो चैत 15 को घटनामा जो बालेन शाहले पत्र काटे नि, त्यसका पछाडि पनि काहीँ न काहीँ दरबार हत्याकाण्डको सुरक्षा जिम्मेवारी नलिएको, त्यो सुरक्षा निकायको सङ्केत पाएर नै उनले काटेका छन् त्यो। त्यसपछि ओलीकोमा प्रस्ताव लगिएको छ यो राजाको सबै सशस्त्र चाहिँ के भन्दा खोज्नु पर्यो भनेपछि होइन, अब पूर्व हेड अफ the स्टेटको त्यतिसम्म चाहिँ नगरौँ, अब अलिअलि घटाए पनि यो राखौँ भने कि फेरि ओलीलाई यो गिरिजाप्रसाद कोइरालाले नै राखेको त्यो सशस्त्र 62-63 पछि हेर्नुहोस्। त्यसले यो नियोजित आएको छ क्या, यो अमेरिकन डिजाइन अन्तर्गत नेपाल प्रहरीलाई निशाना लगाएर आएको छ।
जस्तो यो तपाईँको के भन्दा चन्द्रकुबेर खापुङको लाई केन्द्रित गरेर आएको बीबीसीको डकुमेन्ट्री पनि त्यही हो, ठ्याक्कै त्यही हो। यो अहिले अदालतले त्यो विप्लवको कार्यकर्तालाई गरेको त्यो घटनालाई लिएर आएको पनि यही हो। अदालतले यस्तो हिम्मत गर्छ भने दरबार हत्याकाण्डको अगाडि बढाओस् न, मदन भण्डारी हत्याकाण्डको अगाडि बढाओस्, होइन? त्यो अदालतसँग यत्रो तपाईँको चाहिँ साहस छ, हिम्मत छ भने तर त्यो किन उसले चाहिँ अगाडि बढाउँदैन? त्यस्तो यो एउटा नियोजित छ, नेपाल प्रहरीमाथिको नियोजित हमला, जस्तो नियोजित आक्रमण होइन। जस्तो तपाईँले यो याद गर्नुहोला, माओवादी हिंसाकालमा पनि प्रहरी निशानामा पऱ्यो नि। तपाईँले सेना पनि परेका छन् भन्नुहोला। सेना कसरी पर्यो भने सेना पर्नुको कारण एउटा छ, त्यो दरबारमा जुन दुईटा सैनिक गणभित्र सेना थियो नि, त्यो जहाँ जहाँ सरुवा गरिएको छ त्यही त्यही एट्याक गराइएको छ। जस्तो दाङ आक्रमणको सूचना अब प्रज्वल शमशेर जबरालाई एक हप्ता 15 दिन पहिला खुमबहादुर खड्काले दिँदा पनि प्रज्वल शमशेर जबराले त्यहाँ किन कुनै पनि आदेश दिएनन्? उनले त आदेश नदिएको कुरा त स्वयं उनकै सहकर्मी सैनिक जनरलले सार्वजनिक गरेका छन्। उनले त्यो आदेश नदिएको कुरा त भनेपछि त्यो त नियोजित थियो नि त, होइन? भनेपछि दाङको नियोजित थियो भनेपछि अर्घाखाँचीको पनि नियोजित थियो। चिनियाबहादुर बस्नेतले दाङको उल्लेख गर्नुभएको छ, अन्तको गर्नुभएको जस्तो अछामको पनि नियोजित थियो, सोरुको सल्लेरीको पनि नियोजित थियो, होइन? भनेपछि त्यो के भयो भन्दा जहाँ जहाँ सरुवा गरियो, कतिपयलाई शान्ति सेनामा पठाएर सिद्ध्याइयो, कतिपयलाई तपाईँको चाहिँ त्यो त्यसरी सरुवा गरेर सिद्ध्याइयो। अब मैले एउटा नाम नभनौँ, एकजना परिवारलाई मैले भेटेको थिएँ, उहाँको श्रीमान पनि दरबारमै हुनुहुँदो रहेछ, उहाँको मृत्यु भयो। त्यसपछि खबर पठाइयो उहाँलाई, उहाँ जानुभयो आर्यघाटमा, ल तपाईँ यो कुरा बाहिर केही पनि नभन्नुहोस्। उहाँ धरधरतिर रुनुभयो क्या, अनि तपाईँको खर्च पानी यताउता हुन्छ, अब अरू कुरा तपाईँ बाहिर चाहिँ बोल्ने होइन। यसरी हेर्नुहोस्, त्यसले जस्तो यो तपाईँको सेनामाथिको एट्याक जो पहिलो वार्ताकाल पछिको त्यो एट्याक त त्यो त के भन्दा नियोजित छ, सरसल्लाहमा गरिएको छ, होइन? अब यहाँ भन्दाखेरि के भन्दा सेनासँग पनि माओवादीको भिडन्त भयो भनिहाल्ला। अब किन सेनाभित्रै पनि जस्तो रविन्द्र छेत्रीमाथि आक्रमण भएको छ, अरू केही सैनिक अधिकारीमाथि आक्रमण भएको छ, होइन? त्यो सेनाभित्र पनि नेसनलिस्टमाथि आक्रमण भयो, त्यो राणा केन्द्रसँग अलग रहेकाहरूमाथि आक्रमण भएको सेनाभित्र पनि, होइन? सेनाभित्र पनि देशभक्तहरू त छन् नि त, सबै तपाईँको झन् के त्यो रक्षात्मक अवस्थामा होलान्, त्यो निर्णायक अवस्थामा छैनन् होला, होइन? तर तपाईँको नरहेको त होइन नि त। त्यसले यो सिचुएसन हो अहिलेको यो नेपाल प्रहरीमाथिको आक्रमण, होइन? अब यो अब जस्तो देखाउँदा त एक एकवटा ऊ देखाइन्छ, जस्तो माओवादीको औचित्य अब उनीहरूको लागि सकिएको होला मलाई लाग्छ। यो विषयमा मैले योभन्दा अगाडि भिडियो बनाएको हुनाले त्यो कुरा मैले चाहिँ दोहोऱ्याइनँ। उनीहरूप्रतिको औचित्य सकिएको हुनाले माओवादी राफसाफ माओवादीमाथि मुद्दा सुद्धाहरू अब लाग्न सक्छन्, उनीहरूमाथि अब भ्रष्टाचारका मुद्दा पनि लाग्न सक्छन्, अब युद्ध अपराधका मुद्दाहरू पनि लाग्न सक्छन्। तर यो सँगसँगै निशानामा प्रहरीको अब यो हुन त यो प्रारम्भ त लोकमान सिंह कार्की अख्तियार प्रमुख भएपछि नै गरेका छन्। अब त्यति बेला सशस्त्रमाथि उनीहरूले निशाना साधे, अब अहिले जनपथमाथि सुरु भयो। अब चन्द्रकुबेर खापुङ पछि सर्वेन्द्रनाथ खनाल आयो भनेपछि यो अब अन्यत्र पनि जाला भनेपछि प्रहरीले हालकाल पार्ने कि त्यो सेनाको समानान्तर चेकअप, सेनाको एसमेन मात्रै बनोस् प्रहरी, यो उद्देश्य यो छ है। आर्मीको एसमेनको रूपमा मात्रै प्रहरीलाई राख्ने, सशस्त्र प्रहरीलाई राख्ने र एसमेनभन्दा बाहिरबाट जस्तो आर्मीको अमेरिकन हैन, आर्मीको अमेरिकन तपाईँको चाहिँ नीति र कार्यक्रमलाई चेकअप गर्ने किसिमको प्रहरी सुरक्षा संरचना नरहोस् भन्ने उद्देश्यले नियोजित रूपमा यो प्रहरीमाथि निशाना तपाईँको चाहिँ लगाइराखिएको छ। यो निकै खतरनाक छ। यो अहिले निलो क्रान्तिवालाले पनि यसलाई सहज मान्लान् होइन, तर पछि यसको शिकार निलो क्रान्तिवाला नै पर्नेछन् होइन। जसरी हिजो तपाईँको प्रहरी मार्ने अब माओवादी नै अब पर्नेछन् यसमा। त्यो त प्रयोगको सिद्धान्त अनुसार उनीहरूलाई ल्याइएको छ होइन। अब यो तपाईँको यो जस्तो देख्दा सामान्य देखियो, एकजना विप्लवको कार्यकर्ता मारिएको, त्यति बेला गृहमन्त्री रामबहादुर थापा, अब आइजिपी सर्वेन्द्रनाथ खनाल एमालेको सरकार थियो होला, ल्याउँदा अब यो पार्टबाट ल्याइयो होइन। तर यसले हान्न कहाँ खोजेको छ भन्ने कुरा हो। जस्तो बीबीसीले डकुमेन्ट्री अरू सबै लुकाएर प्रहरी आइजिपी मात्र केन्द्रित गरेर किन ल्याए? त्यो नियोजित छ नि। त्यहाँ सेनाको सुरक्षा जिम्मा छैन, त्यहाँ सशस्त्रको सुरक्षा जिम्मा छैन, सबै कुरा छ नि। तर ल्याउँदाखेरि किन ल्यायो त त्यो एउटा ग्रान्ड डिजाइन अन्तर्गत ल्याइएको छ। किनभने सरकार अब निलो क्रान्तिवालाको बन्दैछ होइन। त्यसले यो आम नेपाली र सुरक्षाकर्मी, नेपाल प्रहरी सशस्त्र प्रहरीभित्रका आम सुरक्षाकर्मी, त्यहाँका पूर्व आइजिपी, वर्तमान नेतृत्व गरेकाहरूले यो कुरा बुझ्नु जरुरी छ। यो तपाईँहरूमाथिको पनि आक्रमण हो होइन, यो तपाईँहरूमाथिको पनि आक्रमण हो। सशस्त्र प्रहरी बलको उसले त बुझ्नुभयो होला, तपाईँहरूको कृष्णमोहन श्रेष्ठदेखि लिएर त्यसपछिका आइजिपीहरूले कसरी कृष्णमोहन श्रेष्ठलाई मारियो भने त्यसपछिका आइजिपीहरूले कसरी निशाना लगाउन खोजिएको छ होइन। यो कुरा नेपाल प्रहरी र सशस्त्र प्रहरीको नेतृत्व गर्ने टिमले यसलाई सामान्य रूपमा किन भन्दा लिनु भनेको त्यो भोलि तपाईँहरूमाथि पनि आउँछ होइन। मैले भने नेपालको सेनाको 3 चरण हो, किनभने यो त तपाईँको चाहिँ के भन्दा अहिलेको सेना भनेको दरबार हत्याकाण्डको जिम्मा नलिएको चेन अफ कमान्डको निरन्तरताको सेना हो होइन। सेना त त्यही चेन अफ कमान्डमा रह्यो नि त। त्यति बेला जस्तो आइजिपी, त्यति बेलाको आइजिपी, त्यति बेलाको प्रहरी तपाईँको जस्तो प्रहरी दरबारबाट प्रहरी बिट हटाउने आइजिपी, दरबार हत्याकाण्डको सुरक्षा जिम्मा होइन भन्ने सेनापति, दरबारको सैनिक सचिव, राजाका एडिसीहरू त्यति बेला कारवाहीमा पर्नु पर्थ्यो नि। कारवाही त कसैले पनि गरिएन होइन, एकजना पनि कारवाहीमा परेन। पर यो त त्यही चेन अफ कमान्डबाट आएको छ होइन। भनेपछि यसले यो त्यो चेन अफ कमान्डबाट आएको तपाईँको नेपालको सेक्युरिटी फोर्सले कसको काम गर्छ? यो त्यसै अहिले तपाईँको चाहिँ यो निलो क्रान्ति भएको छ यहाँ, यहाँनिर हो क्या। त्यसले यो नेपाल प्रहरीका साथीहरू, नेपाल प्रहरीभित्र रहनुभएका सुरक्षाकर्मी साथीहरू, सशस्त्र प्रहरीभित्र रहनुभएका सुरक्षाकर्मी साथीहरूले यो कुरालाई गम्भीरतापूर्वक बुझ्नुपर्छ। यो सर्वेन्द्रनाथ खनाल माथिको आक्रमण मात्रै होइन, यो तपाईँको यो नमान्नुहोस् कि यो हाम्रो योभन्दा अगाडिको आइजिपी माथिको आक्रमण मात्रै होइन, चन्द्रकुबेर खापुङ माथिको आक्रमण मात्रै होइन, यो डिजाइन अनुसार नेपाल प्रहरीमाथिको आक्रमण हो। तर यसलाई पुरै के भन्दा त प्रहरीलाई सेनासँग आत्मसमर्पण गराउन खोजिएको छ र मुलुकलाई अघोषित अमेरिकी मोडालिटीमा सैनिकीकरणतर्फ लैजान खोजिएको छ होइन। अब यो मलाई त यो ग्लोबल पोलिटिक्सले यो दिन्छ जस्तो लाग्दैन हेर्नुहोस्। किन भन्दाखेरि अब अहिले इरान यो युद्ध अब केही समय लम्बिन्छ, त्यसपछि यो पार्टमा अब यसलाई त्यो अखडा बन्न त के भन्दा तपाईँको चिनियाहरूले दिन्छन् जस्तो लाग्दैन मलाई। किन तिनवटा सुरक्षा सम्झौता गणतन्त्रपछि पनि भएका छन् चिनसँग, जीएसआई नेपाल चीन रणनीतिक साझेदारी र प्रचण्डको समयमा सुरक्षा सम्झौता भएको छ, त्यो भोलि एक्टिभ हुन सक्छ होइन। तर उनीहरूको प्रयत्न त्यहाँनिर छ। त्यसले यो जोड र कोणबाट नेपाल प्रहरीका पूर्व र वर्तमान सुरक्षा अधिकारीहरूले, प्रहरी र सशस्त्रका सुरक्षा अधिकारीहरूले बुझ्नु जरुरी छ।
यो यसलाई पर्सनल रूपमा नहेर्नु होला, यो संस्थागत डिजाइन अनुसार आएको छ होइन। किनभने यसको लामो हुन्छ कि उनीहरूको योजना चाहिँ के भन्दाखेरि लामो योजना हुन्छ। मैले यो यति लामो फेरिस्त यहाँ बताएको किन हो भन्दाखेरि अब हामीले जतिसुकै राष्ट्रियताको कुरा गरे पनि सेना त हामीले देखेका छौँ 58 जेठ 19 र भदौ 23 र 24मा होइन। हाम्रो पुस्ताले 58 जेठ 19 देख्यो, हाम्रा जिजुबाजेहरूका पुस्ताले कोतपर्व भण्डारखाल देखे र अहिलेको पुस्ताले तपाईँको सिंहदरबार देखिसकेको हुनाले अब यति हुँदा हुँदै पनि अब तपाईँको के भन्दा प्रहरी कमजोर हुनु भनेको जनताको तहको सुरक्षा कमजोर हुनु हो। यो एकदम प्रष्ट छ। दरबारमा पनि डिआइजी अशोक श्रेष्ठको प्रहरीको बिट रहेको भए दरबार हत्याकाण्ड हुँदैन थियो, त्यो ठोकुवा साथ भन्न सकिन्छ। फेरि त्यति बेला पनि कस्तो छ भन्दा दरबार हत्याकाण्डको समयमा पनि आइजिपी पनि राणा नै बनाएका छन् कि, यस्तो सिक्वेन्स मिलाएका छन् उनीहरूले। प्रधान सेनापति पनि राणा, आइजिपी पनि राणा, हेर्नुहोस् ठ्याक्क। किन राणा त एकदम भरपर्दो भयो नि त उनीहरूलाई, कोतपर्वदेखिकै जियोनिस्टसँग जोडिएको, त्यो एकदम डिजाइन अनुसार गराएका छन् के, धेरै लामो डिजाइन अनुसार उनीहरूले गराएका छन्। र यो अहिले प्रहरीमाथिको आक्रमण पनि त्यसकै निरन्तरता हो। त्यसले यसमा भूतपूर्व आइजिपीहरू, प्रहरीका पूर्व सैन्य अधिकारीहरू, प्रहरीका पूर्व तपाईँको जुन अधिकृतहरू र अहिलेको बहालवाला सबै यसको यो षड्यन्त्रका विरुद्ध प्रतिरोध तपाईँहरूले गर्नु भएन भने तपाईँहरूलाई पनि त्यही अवस्थामा पुर्याउँछन्। यो चाहिँ यसरी चाहिँ बुझ्नु होला। धन्यवाद।